आज हामी आइसोसेलेस ट्रायङ्गलको एरिया कसरी क्यालकुलेट गर्छौँ र त्यसको फर्मुला कसरी आयो, त्यसको बारेमा अलिकति हामीले फिगर सहित एरियाको फर्मुला, डेरिभेसन र त्योसँग रिलेटेड केही प्रब्लमहरू based on area of isosceles ट्रायङ्गलमा चाहिँ हेर्नेछौँ। सबभन्दा पहिला हामीलाई थाहा छ, आइसोसेलेस ट्रायङ्गल भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि any two sides are equal, any two sides are equal। कुनै पनि दुईवटा साइडहरू के हुन्छ? इक्वल हुने गर्दछन्। अब कुनै दुईवटा साइड इक्वल हुने बित्तिकै त्यसका अपोजिटमा रहेका जुन एङ्गल्सहरू हुन्छ, जसलाई हामी बेस एङ्गल्स भन्छौँ, ती एङ्गलहरू पनि इच अदरमा के हुन्छ त? इक्वल हुन्छन्। यानि कि base angles are equal, base angles are equal, angles are equal। अब यसका अरू धेरै प्रोपर्टीहरू छन्। जस्तै यसमा हामी मेडियन ड्र गर्यो भने, बेस लाइनमा मेडियन ड्र गर्यो भने त्यो मेडियन नै पर्पेन्डिकुलर हुन्छ र जो चाहिँ पर्पेन्डिकुलर हुन्छ, त्योले के गर्छ? बेसलाई बाइसेक्ट गर्छ। भनेपछि यी प्रोपर्टीहरू हाम्रो छँदैछन्, जुन हामी ज्योमेट्री सेक्सनमा पढ्नेछौँ। अहिले चाहिँ हामी बेस्ड अन एरियाको लागि मात्रै चाहिँ हामी पढ्छौँ। भनेपछि आइसोसेलेस ट्रायङ्गलमा के हुने रहेछ त? Two sides, any two sides are equal, base angles are equal। अब जो इक्वल साइड रहन्छ, त्यो त हुने नै भए र जो अनइक्वल साइड, दुईटा साइड इक्वल हुने भए। जस्तै मैले फिगरमा हेरौँ। यो फिगरमा मानौ यो ट्रायङ्गल हाम्रो एबिसी छ भनेपछि यो एबिसीमा मानौँ सपोज एबी र एसी इक्वल छन् भनेपछि any two sides are equal भयो। यो दुईवटा इक्वल साइड हाम्रो हुने भयो भनेपछि यसको अपोजिटमा रहेको, जस्तै एबी लाइनको अपोजिटमा कुन एङ्गल छ त? C angle. त्यस्तै एसीको अपोजिटमा पनि हाम्रो के छ? बी एङ्गल। भनेपछि यदि यो एक्स डिग्री छ भने यो पनि के हुने भयो? X degree. यो दुईटै एङ्गललाई हामी के भन्छौँ? बेस एङ्गल्स भन्छौँ। यो दुईटै एङ्गललाई हामीले के भन्यौँ? Base angles. अनि बेस एङ्गलहरू पनि इच अदरमा के हुने रहेछ त? इक्वल हुने रहेछ। यो चाहिँ हाम्रो कसको, यसका प्रोपर्टी हुन्, जुन हामी अझै डिटेलमा चाहिँ ज्योमेट्री सेक्सनमा डिस्कस गर्नेछौँ। अहिले चाहिँ हामी के हेरौँ भन्दाखेरि एरियासँग रिलेटेड। भनेपछि एरियाको लागि जुन हाम्रो इक्वल साइड छन्, मानौ यो एबिसी ट्रायङ्गलमा जुन इक्वल साइड छ, त्यसलाई चाहिँ एले जनाएको हुन्छ, ए सेन्टिमिटर। इक्वल साइडलाई केले जनाएको हुन्छ? ए सेन्टिमिटर। र जुन चाहिँ हाम्रो अनइक्वल साइड हुन्छ, त्यसलाई केले जनाएको हुन्छ? बीले जनाएको हुन्छ। त्यसलाई चाहिँ केले जनाएको हुन्छ? बेस भन्छ। यानि कि अनइक्वल साइडलाई नै हामी के भन्नुपर्ने हुन्छ? बेस भन्छ, बी। जहिले पनि हाइट अफ ट्रायङ्गल लिँदाखेरि बेसमै ड्र गर्नुपर्ने भएकाले यसलाई के भनिन्छ त? बेस साइड भनेको बी भनेको। र यसलाई हामी केले जनाउँछौँ? बीले जनाउँछौँ। र जब यति भइसकेपछि यसको एरिया हाम्रो कति हुने भयो भन्दाखेरि area A is equals to के हुने भयो? बी बाई फोर अनि root over four A square minus B square। यो जुन हाम्रो फर्मुला छ एरियाको, त्यो कसरी भयो भनेर पनि अलिकति हामी फिगरबाट बुझ्छौँ र प्रुभ गर्छौँ। ल, अब हामी अलिकति फिगरलाई इन्लार्ज गरौँ, ठुलो बनाऊँ, ताकि हामीलाई बुझ्न सजिलो होस्। अब मैले एउटा आइसोसेलेस ट्रायङ्गलको एउटा फिगर बनाएँ। अलिक ठुलो फिगर मैले यहाँ कोरेँ। मानौ यो ट्रायङ्गल एबिसी छ अनि यसमा चाहिँ एबीसँग एसी इक्वल छ। यो हाम्रो के भयो? आइसोसेलेस ट्रायङ्गल भयो। र यो हामीलाई जुन इक्वल रहन्छ, त्यसलाई एले जनाइन्छ र जो अनइक्वल रहन्छ, त्यसलाई केले जनाइन्छ त? बीले जनाइन्छ। र मैले सुरुकै पार्टतिर अथवा सेकेन्ड पार्टतिर के भनेको थिएँ भन्दाखेरि यदि कुनै पनि ट्रायङ्गलमा जब तिनटै साइड गिभन हुन्छ भने हामीले डाइरेक्टली एरिया क्यालकुलेट गर्न सक्दैनौँ। हामीलाई अर्को डाइमेन्सन चाहिन्छ। अर्को डाइमेन्सन भनेको हाइट लिनुपर्ने हुन्छ। अब हाइटको लागि मैले भनेको छु, जहिले पनि यो आइसोसेलेस ट्रायङ्गलमा हाइट चाहिँ बेसमा मात्र ड्रन हुन्छ। यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि बेस लाइन हाम्रो कुन छ त? बिसी। भनेपछि हाइट हामी के गर्नु पर्यो? बिसी लाइनमै ड्र गर्नु पर्यो। भनेपछि बिसी लाइनको अपोजिट भर्टेक्स के छ त हाम्रो? ए भर्टेक्स छ। भनेपछि ए भर्टेक्सबाट मैले के गरेँ भन्दाखेरि यहाँ चाहिँ एउटा के ड्र गरिदिएँ? हाइट ड्र गरिदिएँ, पर्पेन्डिकुलर हाइट ड्र गरेँ एडी। अब यो पर्पेन्डिकुलर हाइट जब मैले ड्र गरेँ भने अब चाहिँ हाम्रो के भयो त? मैले भनेको थिएँ यसमा बेस एङ्गलहरू यदि यो अल्फा डिग्री छ भने यो पनि अल्फा डिग्री, दुवै इक्वल हुन्छ। र ट्रेङ्गलको प्रोपर्टी हो, जब कुनै अपोजिट भर्टेक्सबाट बेसमा पर्पेन्डिकुलर हाइट ड्र गरिन्छ र यदि बेस एङ्गलहरू इक्वल छ भने यो पर्पेन्डिकुलर हाइटले बेसलाई के गरिदिन्छ? बाइसेक्ट गरिदिन्छ, टु इक्वल हाफमा के गरिदिन्छ त? डिभाइड गरिदिन्छ। भनेपछि यहाँ पनि हाम्रो के भयो त? यो एडी पर्पेन्डिकुलरले यो बेस बिसीलाई के गरिदियो? टु इक्वल हाफमा डिभाइड गर्यो। यानि कि हाम्रो के गरिदियो त? बिडी को लेन्थ जति छ त्यति नै हाम्रो के भयो? सिडी अथवा डिसी को लेन्थ भयो। अब यो लेन्थ कति भयो भन्दाखेरि यो टोटल लेन्थ हामीसँग कति छ? बी सेन्टिमिटर भनौँ, मिटर भनौँ, कुनै युनिट भनौँ। भनेपछि यो चाहिँ के भयो त? आधा भयो, यसको हाफ भयो। भन्नुको अर्थ के भयो त? बिसी बाई टू, यानि कि बिसी को कति रहेछ त? आधा रहेछ। भनेपछि बिसी को लेन्थ हाम्रो कति छ? बी बाई टू रहेछ। भनेपछि हाम्रो कति आयो? बिडी को लेन्थ वा डिसी को लेन्थ कति आयो त? बी बाई टू आयो। अब यति आइसकेपछि अब अलिकति हामीले जुन माथि ट्रेङ्गलहरू फर्म भएका छन्, दुईवटा ट्रेङ्गलहरू फर्म भएका छन्, एउटा यो ट्रेङ्गल र अर्को हाम्रो यो ट्रेङ्गल। यो दुवै ट्रेङ्गल के हो त? राइट एङ्गल ट्रेङ्गल हो। अब हामीलाई चाहियो के त? हामीलाई त एडी को लेन्थ चाहियो, हाइट चाहियो। किन? हाइट भनेकै अर्को डाइमेन्सन हो। भनेपछि जबसम्म हाम्रो हाइट आउँदैन तबसम्म एरिया क्यालकुलेट गर्न सक्दैनौँ। भनेपछि अब हामीले के युज गर्छौँ त? एडी को लागि चाहे यो राइट एङ्गल ट्रेङ्गलमा, चाहे यो राइट एङ्गल, कुनै राइट एङ्गल ट्रेङ्गलमा एउटा राइट एङ्गल ट्रेङ्गल लिएर त्यसको पाइथागोरस थ्योरम युज गरेपछि हाम्रो के आउँछ त? एडी को लेन्थ आउँछ। त्यही मैले यहाँ लिएँ। यो जुन सानो ट्रेङ्गल छ, मैले यो ट्रेङ्गललाई यहाँ ड्र गरिदिएँ। यहाँनिर मैले के गरिदिएँ त? यो ट्रेङ्गल ड्र गरेँ एबिडी भनेर। एबिडी मैले यहाँ triangle, right angle triangle draw गरिदिएँ। माने यो ए छ, यो हाम्रो के छ त? बी छ, यो हाम्रो के छ? बी छ। अब यसको लेन्थ हामीले कति ल्याएको छौँ? ए। अनि बिडी को लेन्थ हामीले कति ल्याएको थियौँ त? B by two, base by two. अब हामीलाई चाहियो के? यो भनेको अब के भयो त? मानव यसलाई पर्पेन्डिकुलर मान्यो, यो बेस छ भने यो पर्पेन्डिकुलर। भनेपछि using in right angle triangle, in RT triangle ABD using Pythagoras theorem। किन? जब कुनै पनि राइट एङ्गल ट्रेङ्गलमा दुईटा साइड नोन हुन्छ, एउटा अननोन हुन्छ भने जहिले पाइथागोरस थ्योरम अप्लाई हुन्छ। भनेपछि using Pythagoras theorem, Pythagoras theorem लगाए, पाइथागोरस थ्योरम अब अप्लाई गर्ने। अप्लाई गर्दाखेरि यो हाम्रो हाइपोटेनिस एच भयो, यो चाहिँ हाम्रो मानौँ पी भयो, यो चाहिँ हाम्रो के भयो? बी भयो। बेस त छँदैछ। भनेपछि हामीलाई के थाहा छ? H square equals to P square plus B square। यो हाम्रो पाइथागोरस थ्योरम हो। भने एचको ठाउँमा हाम्रो कति छ त अहिले? ए कति छ त? ए भनेको एक्सको स्क्वायर भएकोले ए स्क्वायर। पीको ठाउँमा हाम्रो कति छ? अननोन छ भने मैले एडी राखिदिएँ, एडी स्क्वायर प्लस बीको ठाउँमा हाम्रो कति छ त? यसको लेन्थ बी बाई टू छ। भनेपछि बी बाई टूको होल स्क्वायर। अब हामीलाई अननोन भनेको के रहेछ त यहाँ? एडी। अब यसको लागि सोल्भ गरौँ। A square is equals to AD को होल स्क्वायर अनि प्लस यो बी को स्क्वायर बी स्क्वायर अनि तल टूको स्क्वायर फोर। हामीलाई यो चाहियो भनेपछि यसलाई अर्कोतिर ल्याउनु पर्यो। भनेपछि के होला? A square minus B square by four is equals to AD को स्क्वायर। अब यहाँबाट हामी एडी क्यालकुलेट गरौँ। भनेपछि यो यसलाई मैले यतापट्टि सारेँ, यसलाई यतापट्टि सारेँ। ए इक्वल्स टु बी छ भने बी इक्वल्स टु ए लिन पाइन्छ। भनेपछि एडी को स्क्वायर इक्वल्स टु कति आयो त? यसलाई एलसिएम, यहाँ तल केही छैन भने के हुन्छ? एलसिएम लिन्छ डिनोमिनेटरको, होइन? भनेपछि वा जसलाई एलसिएम बुझ्न आउँदैन, अहिले डाइरेक्टली हामी के गर्छौँ? क्रस मल्टिप्लाई गरिदिन्छौँ। भने यसले यसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ? फोर ए स्क्वायर माइनस, बिचमा माइनस, अनि वानले बी स्क्वायरलाई मल्टिप्लाई गर्दा बी स्क्वायर, अनि तल हाम्रो के भयो? यो दुईटा मल्टिप्लाई हुँदा कति भयो त? फोर नै हुने भए। भनेपछि यसरी हाम्रो के आयो त? यसरी हामी यहाँ एलसिएम गऱ्यौँ। अब एडी is equals to के भयो त? अन्डर रुट स्क्वायर यतापट्टि जाँदा हाम्रो के भयो? Under root four A square minus B square by four। यो चाहिँ हाम्रो के भयो त? अन्डर रुट, अहिले होल अन्डर रुटमा छ यो।
अब यहाँ स्क्वायर नम्बर, यो इच टर्मको स्क्वायरले होल स्क्वायर जनाउँदैन, यो चाहिँ बाहिर निस्किन पाउँदैन। यहाँ चाहिँ होल स्क्वायर भएको भए बल्ल रुट आउट हुन्थ्यो, यहाँ होल स्क्वायर छैन, त्यसकारण यो four A square B square पनि रुट आउट हुन पाएन, होल स्क्वायर छैन। तर यो फोर त होल स्क्वायर, यो टूको होल स्क्वायर गर्न मिल्छ, भनेपछि यो टू चाहिँ के भयो त? रुट आउट भयो। यानि कि यो तलपट्टि न्युमिनेटरमा छ, माथि केही आएन, वान आयो रुटभन्दा बाहिर, र तल के आयो? टू आयो, र यहाँ रुटमा के रह्यो? Four A square minus B square। यो चाहिँ हाम्रो के भयो त? एडी। एडी भनेको हाम्रो के हो? पर्पेन्डिकुलर हाइट हो। भनेपछि पर्पेन्डिकुलर हाइट र बेस हामीलाई थाहै छ बिसी भइसकेपछि हाम्रो एरिया त अब निस्किने भयो। Therefore area A is equals to के हुन्छ? 1 by 2 base into height, मैले भनेको थिएँ। भनेपछि 1 बाई टू बेस भनेको अहिले कति छ त हाम्रो? बी। अनि हाइट हाम्रो कति छ त अहिले? 1 by 2 root under four A square minus B square। यसलाई यो तल तल टू टू छ भनेपछि कति आयो? माथि बी छ, यहाँ multiply b by two into two कति आयो? फोर। र यहाँ रुटमा के रह्यो त? Four A square minus B square, जुन चाहिँ हामी के हो त? आइसोसेलेस ट्रायङ्गलको एरियाको फर्मुला। यानि कि हामीले यहाँ चाहिँ यो फर्मुला अप्लाई गरेपछि हामीले एरिया निकाल्न सक्छौँ। यहाँ ए भनेको इक्वल साइड हो, जहाँ चाहिँ हामी लेख्न सक्छौँ where A is equals to equal sides and B भनेको हाम्रो के रहेछ त? Unequal side, unequal, equal or base है त, अनइक्वल साइड अथवा बेस। यहाँ साइड पनि थपौँ, unequal side or base। Base भनेको हाम्रो के त? अनइक्वल साइडलाई भन्छ। भनेपछि यसरी हामीले के गर्न सक्यौँ? यो फर्मुला अप्लाई गरेपछि हाम्रो के दिने रहेछ त? एरिया आइसोसेलेस ट्रायङ्गल दिन्छ। यसरी हामीले आफैले पनि फर्मुला क्यालकुलेट गर्न सकिन्छ हाइट आइसकेपछि। हाइट हाम्रो गिभन हुँदैन तिनवटा साइड दिएको बेला, र हाइट क्यालकुलेट गर्ने, त्यसपछि 1 by 2 base into height calculate गरेपछि हाम्रो के आयो त? एरिया आयो। यसरी क्यालकुलेट गर्न सकिन्छ।